Hello and namaste everyone. Welcome to Tears Talk. So आज हाम्रो एपिसोड 8 मा चाहिँ हामी के को बारेमा डिस्कस गर्छौँ अशोकजी?
आज चाहिँ हामी we are talking about friends with benefit, होइन?
Okay, friends with benefits.
अनि फ्रेन्ड्स विथ बेनिफिट भन्नाले अब यसलाई कस्तो खालको बेनिफिट हो, को फ्रेन्डसिप हो त यो, त्यसको बारेमा चाहिँ डिस्कसन गर्छौँ। अलिकति स्पाइसी टपिक छ, अलिकति इन्ट्रेस्टिङ टपिक छ, एन्डसम्म हेर्नु होला, पक्कै पनि मनपर्ने छ हजुरहरूलाई। र पहिलाको एपिसोडहरूमा पनि धेरै माया दिइराख्नु भएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु टियर्स टकको फ्यामिलीको तर्फबाट। र टियर्स टकको फ्यामिली छिटै नै, यति छिटै नै यति ठुलो हुँदै गइरहेको छ कि हामी साँच्चै नै नतमस्तक छौँ।
We are flabbergasted.
Yeah. Okay, ल ओके, आज चाहिँ यो फ्रेन्ड्स विथ बेनिफिट चाहिँ के हो त अलिकति के लाउने कोसिस गरौँ नि त, होइन प्रशंसाजी, कस्तो फिल हो त यो?
हस्। डाइरेक्टली होइन, पहिला लिटरल मिनिङ भनेको friends with benefits, friends that come with benefits भनेको छ होइन। अब साथीमा नर्मली है हामीहरू not regarding any त कुनै पनि त्यसमा डिस्कस नगरिकन यतिकै कुरा गर्नु पर्दाखेरि साथीहरू सबजना they all come with benefits नै होइन, साथीहरू चाहिँ अभियसली हामीलाई फाइदा त हुन्छ नि त, जो पनि।
अफकोर्स नट साथी, जो पनि हाम्रो लाइफमा जो पनि छ सबै बेनिफिटै हो हुन चाहिँ।
हो, तर यो फ्रेन्ड विथ बेनिफिट्स भन्ने यो जुन टर्म छ नि, यो चाहिँ अब फेरि अरू अरू सेन्समा पनि युज हुन थाल्यो होइन, प्र्याक्टिसमै आइसकेको छ।
एजिन
जस्तै अब मुभी हेर्नु, मुभी पनि छ एउटा फ्रेन्ड्स विथ बेनिफिट्स भनेर।
लाइक त्यो त टर्म नै हो, यो त टर्म नै हो नि।
हो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब साथी अब रिलेसनसिपमा नबसेर होइन, त्यो हुन्छ नि रिलेसनसिपको कमिटमेन्ट नबसिकन साथी साथी हुने, but they maintain physical relationship भन्ने पनि एउटा त्यो आएको छ क्या। अनि त्यसलाई चाहिँ फ्रेन्ड्स विथ बेनिफिट्स भन्छ।
अच्छा, ओके ल, फ्रेन्ड्स विथ बेनिफिटमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ के छ, मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्छ यसमा भन्दाखेरि लाइक के कुराले रोकिरहेको छ जुनले गर्दा रिलेसनसिपमा चाहिँ बस्नु मिल्दैन अथवा जानु मिल्दैन, but they want to be together and do something, होइन?
Exactly, मलाई पनि यो चाहिँ एकदम
लाइक के कुराले रोकिरहेको हुन्छ त? Like let's try to get those thing, होइन?
excavate होइन।
अब के कुराले चाहिँ हुनसक्छ त? ल मेरो विचारमा let से अब कोही चाहिँ मान्छे मन पर्छ, लाइक एज इन एकदम बेस्ट फ्रेन्ड, एकदम कुरा मिल्ने यताउता हुन्छ नि, तर I can't see future with him, होइन?
okay please.
केटीको कन्सेप्टमा। अब केटाको कन्सेप्टमा चाहिँ she is extremely good in bed अथवा extremely good in that part, होइन, तर अलिकति मच्योर्ड छैन अथवा चाहिँ अलिकति वाइफ मटेरियल छैन, जुन यो वाइफ मटेरियलवाला कुरा हुन्छ नि, यस्तो यस्तो कुराहरूमा अलिकति एप्लिकेबल छैन, यस्तो यस्तोमा आउन सक्छ जस्तो मलाई लाग्छ, होइन?
ए अँ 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 हो।
लाइक हजुर चाहिँ के भन्नुहुन्छ, लाइक यो फ्रेन्डसिप बेनिफिट अब दुई साइडबाटै फ्रेन्डसिप बेनिफिटकै माइन्डसेटले हेर्दाखेरि यो ठिक हो?
मलाई चाहिँ यो चाहिँ ठिक हो जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि अब होइन, not because म ट्रेडिसनल त्यो विचारले बसेको होइन कि होइन, if they are compatible होइन भनेपछि what is stopping them to stay in a relationship? Chance चाहिँ दिँदा हुन्छ नि त होइन रिलेसनसिपमै। अब ठिकै छ बिहे नगरे पनि होइन, एउटा त्यो सर्टेन एउटा पद या एउटा औदा दिएपछि त
हो, त्यही त फ्रेन्डसिप बेनिफिट त्यही हो बहुत।
त्यो पद त नि कस्तो खालको पद भयो त नि भन्ने बेलामा साथी भनेको छ नि, पछाडि चाहिँ एउटा बेनिफिट भन्ने पनि एउटा त्यो क्लज आएको छ।
होइन क्या, त्यो लाइक भन्नु मात्रै ठुलो कुरा हो जस्तो त मलाई लाग्दैन।
अनि have you seen people जसले चाहिँ ओ यो चाहिँ मेरो फ्रेन्ड्स विथ ऊ चाहिँ मेरो फ्रेन्ड विथ benefit छ भन्ने?
ना ना ना, they don't say like that.
हो, त्यो भन्दैन नि त, उसको न पद छ।
She is उसको नाम, he is उसको नाम, सक्यो।
त्यही सक्यो, हो साथी मात्रै भनेर सकाइदियो, त्यतिमै टुङ्गाइदियो होइन।
को फ्रेन्ड्स, सक्यो। फ्रेन्ड्स हो त,
अनि त्यसलाई रिलेसनसिपमा चाहिँ किन नलगेको त?
त्यही त मैले भन्दैछु त अघि मैले जुन दुइटा रिजन दिएँ हो, त्यस्तै त्यस्तै हुन्छन् क्या रिजनहरू। जस्तै अब कोही मान्छे मच्योर्ड छैन, जस्तै ल मानौँ तिम्रो फ्यान्टेसी कस्तो छ भन्दाखेरि, होइन, लाइक एउटा केटीको फ्यान्टेसी चाहिँ के छ भन्दाखेरि एउटा टल, होइन, वाइट ह्यान्डसम म्यानसँग चाहिँ बिचमा रमाइलो गर्न पाइयोस्, उसले मलाई ककटेल खुवाओस्, ऊ र म हामी बज आउट भएर त्यहाँ पार्टी गरेर बसौँ होइन, उसँग यो एउटा यो ठाउँमा जान पाऊँ, लाइक त्यो उसको फ्यान्टासी त्यस्तो भयो मानौँ होइन।
Okay.
Like she just want to complete चेकलिस्टको complete गर्न खोजिरहेको छ त्यो फ्यान्टेसीको लागि। किन भन्दाखेरि ऊ हुन्छ नि अब लाइक केही कुराले गर्दाखेरि ऊ क्वालिफाइड छैन कि त्यो केटा लाइफमा पाउनको लागि पर्मानेन्टली होइन, but for some time giving something होइन, अथवा सेयरिङ समथिङ होइन, केही टाइमको लागि चाहिँ उसँग बस्न सकिरहेको छ, पाइरहेको छ। यस्तो क्या हाम्रो पनि मन कहिलेकाहीँ चञ्चल भएर कस्तो हुन्छ भन्दाखेरि सर्टेन टाइम चाहिँ एउटा काम गर्न मन लाग्छ, सर्टेन टाइम चाहिँ हामी एक्जस्टेड भएर अर्को काम गर्न थाल्छौँ नि, जुन चाहिँ ब्याक टु नर्मलवाला। लाइक कहिलेकाहीँ एडभेन्चर पनि गर्नु मन लाग्छ नि, हो त्यही एडभेन्चर हो जस्तो लाग्छ कि लाइफको एउटा।
यस, लाइफको एउटा एक्जाम, एउटा एडभेन्चर। तर यो हजुरलाई के ठिक हो जस्तो लाग्छ?
ठिक एज इन लङ टर्ममा चाहिँ ठिक होइन, सर्ट फेजमा सर्टेन टाइमको लागि इन्टरटेनमेन्टको लागि मान्छेले के के त फुकेर बस्छन्, जब यो ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
ठुलो कुरा।
किनभने लाइफको एउटा मनभित्र एउटा कुनै पनि रिग्रेट नहोस्, मर्ने बेलामा सास नअड्कियोस् भन्छन् नि, यो पनि त एउटा मान्छे कसैको रिग्रेट भएर जान सक्छ, नहोस्, ठिक छ, दुवैजना खुसी छन् भने।
हाम्रो योभन्दा अगाडिको आएको छ एपिसोड एक्स्ट्रा म्यारिटल अफेयर होइन, सो त्यही ल त्यो एपिसोडसँग पनि अलिकति जोडेर हेरौँ। यो अब ल म्यारिड कपाल छ अनि उसको चाहिँ एउटा फ्रेन्ड, उनीहरूको फ्रेन्ड विथ बेनिफिट छ भने
ना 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 ना, त्यो त रङ नै, त्यो त चिटिङ भइहाल्यो नि सिधै। लाइक फ्रेन्डसिप बेनिफिट चाहिँ लाइक को चाहिँ लागि चाहिँ Eligible हो, को चाहिँ इलिजिबल छ भन्दाखेरि single guy single girl
who are eligible? Okay, कमिटमेन्टमा चाहिँ नबस्ने, भन्ने बेलामा साथी भन्ने।
नबस्ने
ओके।
भन्ने बेलालाई कसैलाई भन्नुपर्छ पनि जरुरी छैन है त्यति साह्रो। अब त्यसो भए त बोयफ्रेन्डलाई पनि त मान्छेले साथी हो भनेर चिनेर आएको हुन्छ नि त, त्यो पनि रङ भयो त्यसो भए। लाइक हामीले जे कुरा रियल हो त्यो कुरा सधैँ सबैलाई भन्न सक्छौँ, 100% भन्न सकिँदैन क्या, सबैलाई भन्न सकिँदैन। इभन एउटा सानो फ्यामिलीको कुरा त हामी सोसाइटीमा अथवा रिलेटिभको अगाडि भन्न सक्दैनौँ भने फ्रेन्डसिप बेनिफिट त अलिकति कुछ इन्ट्रेस्टिङ सा टपिक लग रहा है भनेर भइहाल्छ नि त्यो त होइन।
हो, अनि सबजनालाई एकदम खुल्दुली हुन्छ, they will pry open our brain होइन।
हो, त्यही भएर लाइक सबै कुरा भन्नु जरुरी छैन। अनि लाइक सर्टेन फेजको लागि त्यस्तो नराम्रो चाहिँ मलाई लाग्दैन। Like it is okay. Like कोही कोही मान्छे लाइक सर्टेन फेजको लागि मन पर्नु पनि त सक्छ, उसलाई कमसेकम एउटा झुटा दिलासा त दिलाएर बसेको छैन नि त केही कुराको लागि। मान्छेहरूले लाइक फर फिजिकल रिलेसन होइन, कतिलाई अब्युज गरिरहेको छ, कतिलाई युज गरिरहेको छ हुन्छ नि, सर्टेन एउटा सर्टेन टाइमको खुसीको लागि लाइक कसैलाई म तिमीलाई बिहे गर्छु अथवा यो भनेर आएको कहानीहरू कति थियो क्या पहिला। आजभोलि अलिक कम भएको छ, आजभोलि अलिकति मोडर्न भयौँ हामी, अस्ति हजुरले भनेको अनुसार अलिक मोडर्न भयौँ, नभए अलिकति पहिला हामी अलिकति हाम्रो पालामा नै भनौँ अलिकति 3-4 वर्ष अगाडि अलिकति हाम्रो दाइ दिदीहरूको पालामा चाहिँ हामीले अति सुन्थ्यौँ कि यसले मलाई युज गर्यो अनि फर that होइन फिजिकल रिलेसनको लागि मात्रै मलाई युज गर्यो, पछि मसँग बिहे गर्छु भन्दै थियो, डट डट
हामी मोडर्न भएको छौँ साँच्चै। बेहुला बनाउँछु भन्थे, बौला बनाएर गई होला।
हो त्यस्तो छ नि त। हो त्यस्तो गर्नुभन्दा त बरु क्लियरली भन्यो नि मलाई तँसँग चाहिँ यस्तो यस्तो गर्नु मन छ अथवा यस्तो यस्तो चाहिँ मेरो इन्ट्रेस्ट छ, if you are okay then let's jump, त्यति त पाइयो।
Okay, तर यही त कन्ट्र्याक्चुअल रिलेसनसिप थाहा छ, यही त हो नि।
Yes, same thing, same thing, same नै
भनेपछि यो नि कन्ट्र्याक्चुअल रिलेसनसिप सेम सेम नै हो।
सेम नै भन्नु मिल्यो। किन भन्दाखेरि यसमा नो स्ट्रिङ्स अट्याच्ड है, यसमा अर्को टर्म पनि छ, no strings attached, just we are couple नै भन्न मिल्यो।
नो स्ट्रिङ्स अट्याच्ड हो।
We are couple but no strings attached भनेको हामी इमोसनली इन्भेस्टेड छैनौँ, हामी जस्ट एकअर्कालाई टाइम दिइरहेको छौँ अनि एकअर्कालाई जे चाहिएको छ त्यो हामी हेल्प गर्छौँ अथवा we are okay.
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 होइन, भन्न खोजेको ए।
A is good, A better छ, ए बेटर था।
ओके, हजुर हजुर।
अनि होइन लाइक यो कस्तो भन्दाखेरि before like sex before marriage चाहिँ मान्छेहरूले अब हाम्रो सोसाइटी अनुसार जाने हो भने रङ नै भन्छौँ नि त हामी होइन, सबैले रङ नै भन्नुहुन्छ, हामी पनि रङ नै भन्छौँ।
हो।
अनि तर लाइक फ्रेन्डसिप बेनिफिटमा त लाइक सेक्सुअल फ्याक्टरहरू पनि त हुन्छ नि त। यसलाई अब रङ भन्ने कि राइट भन्ने त अब फ्रेन्डसिप बेनिफिट यदि त्यस्तो टर्ममा गयो भने।
हाम्रै ट्रेडिसनल यो सोसाइटीमै बसेर हेर्ने हो भनेदेखि त एब्सोल्युटली रङ भइसक्यो नि त।
अनि what about when we become modern?
हाम्रो मोडर्न सोसाइटीमा चाहिँ अब एक हिसाबले ठिकै हो, तर मलाई चाहिँ खोइ किन हो, म अझै पनि साइड कन्भिन्स छुइनँ क्या यो ठिक हो भनेर।
म चाहिँ कन्भिन्स छु। कसरी छु म भन्छु।
ओके, प्लिज।
जस्तै पहिला हाम्रो के हुन्थ्यो भन्दाखेरि छोरी मान्छेको महिनावारीभन्दा अगाडि बिहे गरिदिनुपर्छ भन्ने एउटा थट थियो।
पहिला नै।
त्यो रिजनले गर्दा बिहे हुन्थ्यो। अब हाम्रो बाबा मम्मीको पालामा पनि जाने हो भने 18 र 20 वर्षमा बिहे भइसकेको छ, होइन?
हाम्रोमा अलिक ढिलो।
ओके, जस मेरो फ्यामिलीमा अथवा हाम्रो वरिपरि बाबाको साथीहरू यताउतामा मैले देखेकोमा चाहिँ 18, 20 वर्ष, 22 वर्षसम्म म्याक्सिमममा बिहे भइसकेको छ। अनि that is the peak time अथवा that is the starting phase भनौँ अफ सेक्सुअल लाइफ अथवा सेक्सुअल त्यो इन्ट्रेस्ट स्टार्ट हुने टाइम चाहिँ त्यो हो, होइन?
अँ। हो।
अनि त्यसलाई अब जस्तै अब अहिले हाम्रो मोडर्न सोसाइटी अनुसार के छ भन्दाखेरि बिहे चाहिँ अलिक ढिलो गर्नुपर्छ, होइन?
अँ। अँ।
आफ्नो करियर बनाउनुपर्छ पहिला। त्यो एक हिसाबले राम्रो हो, एक हिसाबले पनि धेरै हिसाबले राम्रो हो, होइन?
हो। हो।
I agree that.
ए।
तर लाइक त्यो सँगसँगै सेक्सुअल फ्याक्टर पनि त हुन्छ, मान्छेमा सेक्सुअल टेन्सन पनि त हुन्छ, होइन?
हो। हो। अँ।
लाइक एउटा टर्म रहेछ क्या, मलाई थाहा थिएन, स्पर्म क्र्याम्प भन्ने पनि एउटा टर्म रहेछ क्या।
ए, मलाई थाहा छैन।
लाइक जस्तै वुमेनहरूको चाहिँ लाइक त्यो हुन्छ नि, त्यो जुन चाहिँ ओभम हुन्छ त्यसलाई चाहिँ एभ्री मन्थ चाहिँ त्यसलाई चाहिँ हुन्छ नि fresh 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 new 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 बनाउँदै लिएर गएको हुन्छ नि त, होइन?
Please explain. अँ।
अब when they got period, होइन, त्यो बेलामा उनीहरूको ब्लडको थ्रुबाट त्यो गयो हो। अब केटाहरूको होइन, लाइक अब त्यसमा अब धेरै टर्महरू छ जुन तरिकाले त्यसलाई रिसाइकल गर्न मिल्छ अथवा लाइक न्यू गर्न मिल्यो, होइन? अनि तर पनि लाइक त्यो फिजिकल रिलेसन नभएको रिजनले गर्दाखेरि, सेक्सुअल रिलेसन नभएको कारणले गर्दाखेरि स्पर्म क्र्याम्प हुँदो रहेछ क्या केटाहरूलाई।
यसमा चाहिँ तर अब I don't know होइन, हाम्रो स्क्रिप्चर्सहरूमा चाहिँ के छ कस्तो छ भन्दाखेरि जसले यो ब्रह्मचार्यको व्रत पालना गरेर बसेको हुन्छ नि, जस्तै फर इक्जाम्पल स्वामी विवेकानन्द, एउटा त्यसमा लेखेकै छ क्या सेलिबेसी भनेर। मैले सेलिबेसी I mean त्यो प्र्याक्टिस गर्नुपर्छ भन्न खोजेको होइन कि, बट जब त्यसले चाहिँ हाम्रो ब्रेनसँगको फङ्सन, ब्रेनसँगको एउटा रिलेसन रहेछ क्या त्यसको चाहिँ।
अफकोर्स, जस्तै यो ओभम भनेको, यो स्पर्म भनेको they are also hormones, they need to get release over time, होइन?
हो। अनि के छ भन्दाखेरि स्क्रिप्चर्सहरूमा चाहिँ जसले चाहिँ ब्रह्मचार्यको व्रत पालना गरेर बसेको हुन्छ नि, उसको ब्रेनले चाहिँ धेरैभन्दा धेरै कुरा रिटेन गर्न सक्ने उसको ब्रेनमा क्यापेबिलिटी हुन्छ अरे क्या। अनि एउटा रिसर्च थियो how Swami Vivekananda could read lot and lot of books भनेर भन्दाखेरि चाहिँ because he practice celibacy. त्यसले गर्दा Celibacy भनेको ब्रह्मचार्य।
What is celibacy by the way? A okay.
त्यसमा त अब पुरा केटीहरू छुनु पनि भएन नि त, केटीहरू मात्र होइन कि लाइक त्यो सेक्सुअल रिजन्सहरू केही पनि बाहिर निस्किनु भएन क्या। त्यस गर्छ नि त्यति बेला चाहिँ कुनै पनि मान्छेले उसको अब रिगार्डिङ यो कोइटस प्र्याक्टिस गर्नु पाएन उसले होइन, या त्यो सेक्सुअल निड्सहरू उसको सबै त्यो दबेर एक्सटिङ्क्टै भएर जान्छ क्या, त्यो आउँदै आउँदैन क्या त्यस्तो अर्जहरू। अनि जब त्यो फेजमा पुग्छ नि त्यसपछि उसको ब्रेन चाहिँ यस्तो खतरा गरी म्याक्सिमाइज हुन्छ अरे, and the brain can retain many information भन्ने एउटा यो चाहिँ छ होइन।
यो थ्योरी चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि गाँजा खाइ चाहिँ खतरा पढिन्छ भने जस्तो थ्योरी जस्तो लाग्यो क्या।
Okay okay.
किन भन्दाखेरि लाइक भगवान्ले मान्छेको शरीर बनाउँदाखेरि हर्मोन बनाइदिनु भएको छ क्या।
हो।
लाइक हर्मोन किन चाहियो? ब्लड छ त, ब्लड छ, हावा तान्न पाइरहेको छ, मस्त अक्सिजन तान्न पाइरहेको छ, अक्सिजन पनि दिनुभएको छ, होइन?
एक हो।
हर्मोन किन बनाउनु पऱ्यो त्यसो भए? मान्छेलाई रिस किन उठ्नु पऱ्यो, इमोसन किन हुनु पऱ्यो त? हरेक हर्मोन चाहिँ एक्टिभ हुनुपर्छ क्या मान्छेको।
हो।
लाइक हरेक हर्मोनले टाइम अनुसार आफू रिलिज भएर त्यो मान्छेलाई फङ्सन गराउन सक्नुपर्छ क्या। त्यो भएर फङ्सन गराउनलाई चाहिँ हर्मोन बनाइदिएको हो क्या, होइन? Like even like sexual factors are also connected with hormones, होइन?
हो।
हर्मोन्सहरू ओभर टाइम रिलिज हुनैपर्छ, होइन? नभए मान्छेको सर्टेन पोर्सन अथवा सर्टेन पार्टले राम्रोसँग काम गर्न सक्दैन, फङ्सन गर्न सक्दैन।
हो।
अनि यदि फङ्सन गर्न सकिरहेको छैन भने क्ल्यारिटी कसरी आउँछ, कसरी त्यो हुन्छ नि त्यसलाई अलि ओपनली सोच्ने मान्छेले, कसरी चाहिँ अलिकति हुन्छ नि भेराइटी देख्ने, लाइक That does not make sense कि तपाईँ साधु हुनुहोस्, त्यसपछि तपाईँले भविष्य देख्न सक्नुहुन्छ, तपाईँले संसार देख्नुहुन्छ, त्यस्तो होइन क्या।
हो हो। अँ। अँ अँ मैले चाहिँ खासमा यो किन भनेको भन्दाखेरि एक्चुअलमा नि यो जुन हामीहरूले एउटा यो कन्सेप्ट मिसकन्सेप्ट हो जस्तो लाग्छ क्या, सेलिबेसी प्र्याक्टिस गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो यसरी यसरी निकाल्नु, छ्या छ्या यसको क्यारेक्टरै खराब छ। जब क्यारेक्टरमा पनि औँला उठ्छ, क्वेसन उठ्छ नि होइन, त्यति बेला चाहिँ मान्छेले किन सोच्दैनन् कि we are humans सबभन्दा सुरुमा होइन, हामीहरू we are animals होइन, एनिमल छ बट विथ ब्रेन है, ठिक छ, let me animal with brain हो क्या, के भन्नु
animal नै हो क्या, कस्तो डराउनु भएको हो हजुर। अस्ति भर्खर एनिमल मुभी हेर्नु भएन हजुरले? कबीर सिंह, ए कबीर सिंहको।
छैन हेरेको मैले न कबीर सिंहको चाहिँ त्यो अलिअलि हेरेँ, पक्का लाग्यो।
I am just kidding. Okay okay, हो यो वर्ड किडिङ छ नि, humans are made to kidding भनेको like humans are born to born another child, a child is a father of a man.
Okay okay. A okay okay हो, exactly. Okay, तर यो चाहिँ अर्कैमा जान्छ कि विलियम वर्ड्सवर्थले अर्कै सेन्समा भनेको हो।
Just
यही मैले let me complete. हामी ह्युमन्स होइन, we are animal with brain है, डिस्टिङसन छ नि त। अनि every animal ल with wisdom
every animals have brain with higher IQ.
होइन होइन, विथ विजडम, विजडम छैन नि त। त्यसले त होमोसेपियन्स भन्छ नि, होमो भने होमोसेपियन्स, सेपियन्स भनेको the one who thinks. Okay ठिक छ, यसमा नजाउँ।
Okay okay okay.
Okay ठिक छ। ए अब म यहाँ कन्टिन्यू गर्छु ल। हामीहरू त्यही the one who thinks, थिङ्किङवाला animal भयो होइन, एनिमल त एनिमल हो नि। सो सबभन्दा सुरुमा हाम्रो प्रथम ड्युटी चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा ग्रो मेच्योर होइन, अनि त्यसपछि रिप्रोड्युस क्या, एज एन एनिमल त्यो हामीहरूले गर्नु, त्यो प्रजनन शक्ति सबैलाई दिएको हुन्छ।
We are mammals.
हो, we are mammals होइन, त्यो गर्नुपर्ने हुन्छ। अनि त्यसमा जब बाहिरबाट अब ठिक छ एउटा स्ट्रक्चरमा गइरहँदाखेरि चाहिँ होइन, सोसल ब्यालेन्स भइरहेको हुन्छ, एउटा हायरार्की मेन्टेन भइरहेको हुन्छ होइन। अब त्यो हायरार्कीमा बेला बेला कहीँ न कहीँ डिस्ट्रप्सन त आएको हुन्छ नि त। सो त्यो डिस्ट्रप्सनलाई चाहिँ त्यो जब सबैले त्यो एकदम औँल्याएर कस्तो गर्छ नि, सो त्यति बेला तपाईँले नोटिस गर्नुभएको छ, त्यति बेला चाहिँ न्यू एरा त्यहीँबाट स्टार्ट हुन्छ। जब कसैको गल्तीलाई होल सबैले त्यो ब्ल्याक लिस्ट गर्छन् या सबैले त्यो औँलाइदिन्छन्, के गरिदिन्छन् नि, त्यति बेला चाहिँ त्यो टाइममा चाहिँ त्यो एउटा न्यू एरा जन्मिन्छ क्या। जस्तै अब ओके, यो मैले अर्को सेन्समा भन्न खोजेको होइन कि अब हाम्रो महाभारतकै केसमा अब कुन्तीकैबाट स्टार्ट गरौँ होइन। कुन्तीको अब जुन ठिक छ, कुन्तीबाट भन्दा अझ माथि यो जुन पाण्डव र कौरवहरू छ नि, पाण्डव, धृतराष्ट्र, विदुरहरू एउटै बुवाको सन्तान हो नि, फ्रम डिफ्रेन्ट मदर्स। कसको भन्दाखेरि वेदव्यासको। He had relationship with three different women है, त्यो केही भएन। अब आउँछ कुन्तीको पालो। कुन्तीमा को टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ पाण्डुलाई चाहिँ श्राप पाएको थियो कि उसले कुनै पनि केटीसँग फिजिकल रिलेसनसिप मेन्टेन गर्ने बित्तिकै उसको स्पट डेथ हुन्छ भनेर। तर अब पाण्डुको त
Mention your Pandu friends.
अब सो अशोकजी, म चाहिँ अब के गर्छु भन्दाखेरि यो जुन फ्रेन्ड्स विथ बेनिफिट्सवाला टपिक छ नि, यसलाई अलिकति स्पष्ट पारिदिनु पऱ्यो कि।
हजुर।
सो स्पष्ट हामीले एक्सप्लेनेसन गरेर गरेर मात्रै जो झ्याउ हुन्छ, सो why not यसलाई मेक it spicy. So म हजुरलाई चाहिँ अब क्वेसन्सहरू सोध्छु है त।
हुन्छ।
सो स्टार्टिङ विथ अब जस्तै हजुरले भन्नुभयो फ्रेन्ड्स विथ बेनिफिट भनेको चाहिँ अब साथीहरू हुन्छन् but with they come with benefit. So एउटा क्वेसन चाहिँ के छ भने, is it okay to have plenty of friends with benefit?
Plenty चाहिँ नो नै भन्छु म।
हजुर, मल्टिपल फ्रेन्ड्स विथ बेनिफिट्स भयो भने के हुन्छ?
के होस् हुन्छ,
कस्तो खालको?
लाइक चाहिएको के हो त, लाइक कुनै पनि कुरा हामी पर्सु गरिरहेको छौँ होइन, लाइक फ्रेन्डसिप बेनिफिट होस् अथवा फ्रेन्डसिप होस्, हामी केही कुराको लागि चाहिँ खोजिरहेको हुन्छौँ नि त। लाइक हामी लाइफमा लोन्ली हौँला अथवा कुनै कुरामा सपोर्ट नहोला होइन, त्यो भएर त हामी खोजिरहेको हुन्छौँ। हामी यदि त्यो कुरा चाहिँ कसैबाट पाइरहेको छ भने why searching for another another? हामी थोरै नयाँ कम्पिटिसन खेल्न आएको र यो बेटर है, चल भाइ तेरा पालो निकल गया, त्यस्तो खालको होइन क्या।
सेटिस्फाइड भएन रे नि त ऊ।
सेटिस्फाइड भएन भने उसलाई सिकाउने।
सेटिस्फाइड होइन।
सिकाउने, like grow with your time बिस्तारै।
सो यसैमा एउटा क्वेसनमा जोडिहाल्छु कि अब यो फ्रेन्ड्स विथ बेनिफिट र हुकअपलाई चाहिँ कसरी डिस्टिङ्ग्विस गर्ने?
हुकअप भनेको चाहिँ लाइक वान टाइम हुन मिल्यो।
ओके।
होइन, फ्रेन्ड्स विथ बेनिफिट चाहिँ अलिकति फर लङ टाइम हुन मिल्यो, like 2 months, 3 months, even 1 इयरसम्म हुन मिल्यो।
लङ टाइमसम्म?
लाइक हुन्छ नि, कोही कसैको चाहिँ लाइफको यस्तो फेज आएको हुनसक्छ जसबाट चाहिँ लाइक पछि लाइक प्रिभियस रिलेसनबाट मुभ अनै हुन सकिरहेको छैन, होइन, but still like due to sexual factors अथवा ड्यु टु लोन्लिनेस अथवा ड्यु टु सम फ्याक्टर, होइन, ऊ चाहिँ कोही मान्छे चाहिरहेको छ लाइफमा, तर ऊ चाहिँ इन्भेस्ट गर्न चाहन्न, आफ्नो त्यो एउटा सर्टेन पोर्सन अफ त्यो कमिटमेन्ट चाहिँ इन्भेस्ट गर्न चाहन्न भने they can pursue for friends with benefit। तर त्यसको मतलब यो होइन कि म पाँचजना फ्रेन्ड्स विथ बेनिफिट बनाउँछु, त्यो होइन।
ओके, त्यसो भए फ्रेन्ड्स विथ बेनिफिट भनेको चाहिँ अब त्यो के भन्छ, हिट it and quit भन्नेमै जान्छ त?
मेबी क्विट नहुन पनि सक्छ, मेबी है। मेबी few chances हुनसक्छ, you never know.
अनि त्यो what if रिलेसनसिपमै कन्भर्ट भयो, I mean त्यो okay ओके, ठिक छ।
भयो भने ठिकै छ।
सो अब यो चाहिँ धेरैजनाको क्वेसन पनि हुनसक्छ कि होइन, अब आफ्टर अब फिजिकल एक्टिभिटी त्यसपछि कडल गर्ने एउटा बानी हुन्छ नि त। सो कडलिङ आफ्टर त्यो sex is good for friends with benefits?
Yeah, if you both guys are okay with it.
किनकि एउटा यो रिसर्चमा पनि थियो कि कडल गरिसकेपछि चाहिँ होइन, त्यो हुन्छ नि रोमान्टिकली मान्छे इन्क्लाइन्ड हुन्छ भन्ने एउटा छ क्या।
Like त्यो
So is that safe for friends with benefits?
अब सेफ भनेर जस्तै अब हामी फ्रेन्डसिप बेनिफिटमा छौँ भने, होइन, लाइक हामी कमिटमेन्टमा जान नसकेर फ्रेन्डसिप बेनिफिटमा गएको हो नि त, होइन, एकजनाको पार्टबाट। अर्कोले त के थाहा मन पराइ पनि रहेको हुनसक्छ, maybe you never know, होइन, तर you don't need to know also, होइन।
Okay.
नो स्ट्रिङ अट्याच चाहिँ हो, डेफिनेटली हो, तर कसले चाहिँ त्यो नो स्ट्रिङ अट्याचलाई चाहिँ तोड्छ अथवा के गर्छ, अब त्यो त लाइक दुइटैको उसमा कन्ट्रोल चाहिँ हुँदैन, होइन।
Okay.
They tend not to break that.
Okay.
उनीहरू ट्राई गर्छन्, त्यति हो। लाइक अब जस्तै कोही इमोसनली ऊ हुन थाल्यो जस्तो फिल भयो भने उसले अभोइड गर्छ अथवा ऊ चाहिँ त्यहाँबाट आउट हुन मिल्यो। That is
एउटा रमाइलो पो क्वेसन सोध्न मन लाग्यो त।
हजुर।
What if होइन, let's say for example person A को होइन, ही उसको अब एफडब्लुबी भनौँ होइन, उसले एउटा फ्यामिली फङ्सनमा भेट्यो भने how would he react? Like example, let's say हजुर के
Family function as in like कसैको बिहेमा भेट्यो, लाइक कसैको उसको रिलेटिभको बिहे चाहिँ त्यो केटीसँग भयो मानौँ।
अँ अँ नै नै नै, त्यो केटीसँग नहोस् है, हामी भेट्यौँ रे क्या।
नर्मल्ली भेट्यो, के भयो त फ्रेन्ड्स,
अँ, नर्मली भेट्यो फ्यामिली फङ्सनमा।
के भयो त, हेलो हाई।
अब इफ त्यो केटीको बिहे नै भइदियो भनेदेखि चाहिँ सक्यो, नो स्ट्रिङ्स अट्याच भन्दै तिमी जाऊ आफ्नो बाटो म आफ्नो बाटो भन्दै सकाउने। ओके।
लाइक त्यहीको लागि त हो यो सबै। अब त्यही नै गर्नु थिएन भने त कि रिलेसनको लागि अप्रोच गर्नु कि चाहिँ छुट्टिनु पहिले।
त्यसो भए होइन, अब फ्रेन्ड्स विथ बेनिफिट्समा अब बेड सेयर गरिन्छ है, अब डाइरेक्टली भन्नुपर्दाखेरि यसमा बेड मात्रै सेयर हुन्छ कि नेटफ्लिक्सको पासवर्डहरू पनि सेयर हुन्छ, फुड सेयर हुन्छ कि के?
माइट।
ओके।
माइट त्यो दुईजनाको उसमा भर पर्छ। लाइक अब सोसियल मिडिया सेयर हुनु जरुरी भएन, नेटफ्लिक्स सेयर गर्नु is not big deal, I think. Even स्ट्रेन्जरसँग Netflix share हुनसक्छ, होइन।
हो।
फ्रेन्ड्स विथ बेनिफिट त कोही न कोही त हो नि त लाइफमा।
त्यसो भए ओके, स्ट्रेन्जर भन्ने बित्तिकै एउटा रमाइलो क्वेसन याद आयो कि फ्रेन्ड्स विथ बेनिफिट्स होइन, वुड you rather एउटा स्ट्रेन्जरसँग होस् कि आफ्नै सर्कलको साथीसँग होस्?
स्ट्रेन्जरसँग फ्रेन्डसिप बेनिफिट हुन मिल्दैन, किनभने पहिला फ्रेन्ड्स त हुनु पऱ्यो नि त, होइन।
त्यो हुकअपमा जान्छ। ओके।
लाइक आफ्नै सर्कलबाटै पनि हुन मिल्यो अथवा कहिलेकाहीँ बोल्ने सोसियल मिडियाको फ्रेन्ड पनि हुन सक्यो। अब लाइक
सो बेस लाइन भनेको चाहिँ चिनेको हुनु पर्यो।
चिनेको चाहिँ हुनु पऱ्यो, यस।
ओके।
यति चाहिँ ट्रस्ट हुनु पऱ्यो कि यो मान्छेले बाहिर गएर पोल खोल्दैन, एटलिस्ट मिनिमम थिङ चाहिँ त्यति हो जस्तो लाग्छ मलाई चाहिँ।
Let's say होइन, एक्जाम्पल, अब एउटा फ्रेन्ड्स विथ बेनिफिट छ अरे, अनि उसको you know कि उसको पार्टनर पनि छ भनेर क्या, would you continue?
No, of course.
Okay, ठिक छ।
किनभने लाइक यसमा चाहिँ
अर्को बेस लाइन भनेको चाहिँ दुईजना सिङ्गल हुनु पर्यो।
मैले अघि त्यही त भनेको थिएँ, इलिजिबल हुनलाई क्याटेगोरी के क्राइटेरिया के के छ त भन्दाखेरि अघि मैले सुरुमै भनेको त्यही त हो नि।
अँ उम्, अँ हजुर।
जस्तै यदि उसको अर्कै बोयफ्रेन्ड छ अथवा ऊ छ भने त्यो त चिटिङ भइहाल्यो नि खुल्लम खुल्ला।
उम्, उम्। अब आफ्टर सर्टेन टाइम होइन, you're fed up होइन त्यहाँबाट, so would you start ghosting कि के गर्नुहुन्छ?
मेरो केसमा त म नर्मल्ली भन्छु यस्तो यस्तो, अब we should brake, अब चाहिँ लाइक it is enough अथवा we should not continue भनेर भनिन्छ, अनि त्यसपछि एन्ड गरिन्छ।
अँ अँ उम्, उम्। त्यसो भए अब एउटा क्वेसन चाहिँ म डिपर लेभलमा सोध्छु कि अब जुन हामीले फ्रेन्ड्स विथ बेनिफिट्सलाई बुझ्दै आइरहेको छौँ नि, यो भनेको चाहिँ it is also a modern way to tackle commitment issue भनिन्छ होइन, कि यो जस्ट के भन्छ एउटा लोनलिनेसलाई मात्रै हटाउनलाई गरेको एक्ट हो?
काइन्ड अफ बोथ।
बोथ। कमिटमेन्ट इस्युबाट भाग्न खोजेको कि अनि लोनलिनेसलाई पनि ट्याकल गर्न खोजेको एउटा एक्ट हो?
भाग्न पनि खोजेकै हो। यस, लाइक यो कस्तो फेजमा हुनसक्छ भनेको फ्रेन्डसिप बेनिफिट भनेको चाहिँ जति बेलामा चाहिँ कोही मान्छेको ऊ चाहिँ यादले सताइरहेको छ, अनि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि कोहीसँग लाइक कोही कोही हुन्छ नि, अब त्यो केटीहरूको चाहिँ पुरा लाइन लागिरहन्छ नि त केटाहरूको होइन, एनी टाइम तिमी मेसेज गर डाक लगाएर रिप्लाई आइहाल्छ 5 सेकेन्डमा भन्ने हुन्छ नि।
उम्, उम्, अँ अँ अँ
हो त्यस्तै वान अफ देम एउटा चोमु चुज गरेर ओए चल्न भनेर त्यसरी टाइम स्पेन्ड गरिन्थ्यो पहिला भने अहिले त्यसलाई चाहिँ फ्रेन्डसिप बेनिफिट भनिन्छ।
उम्, ए उम्,
त्यो चाहिँ सर्टेन टाइमसम्मको लागि चल्छ, लाइक त्यो मुभ अन हुनलाई सजिलो हुनलाई होस् अथवा लोनलिनेस काट्नलाई होस् अथवा अहिले कमिटमेन्टमा म बस्न सक्दिनँ भन्ने स्टेजमा होस्, जुन स्टेजमा जति बेला रिलेसनको लागि हामी अप्लिकेबल छैनौँ, जुन रिलेसनलाई चाहिँ हामीले राम्रोसँग लिएर जान सक्दैनौँ जस्तो लाग्छ, त्यो बेलामा चाहिँ फ्रेन्डसिप बेनिफिट हुन्छ।
उम्, उम्, उम्,
समटाइम्स रिलेसनसिपको अगाडि पनि फ्रेन्डसिप बेनिफिट आउन सक्छ, Not इन्टेन्सनली।
ओके। त्यसो भए यसको एक्सपाइरेसन डेट चाहिँ कति हो? कतिको म्याद हुन्छ?
एक्सपाइरेसन डेट कति भन्ने त हुँदैन, त्यो दुईजनाको उसमा आपसी समझदारीमा भर पऱ्यो। तर यसलाई यो कन्ट्र्याक्ट तोड्ने ऊ भनेको लाइक पोइन्ट भनेको चाहिँ यदि कसैको रिलेसनसिप स्टार्ट हुन थाल्यो अथवा कसैको बिहे हुन थाल्यो अथवा जे होस् समथिङ कुनै रिजनले गर्दा उनीहरूले कन्टिन्यू गर्न सकेन भने उनीहरूको ब्रेकअप भयो भनौँ एक हिसाबले।
उम्, उम्, उम्। त्यसमा त्यसो भए सर्टेन रुल्सहरू चाहिँ हुन्छ हजुरको बेसिसमा।
हो, लाइक त्यसमा पनि चिट गर्न पाएन क्या होइन।
ओके, फ्रेन्च चिट चाहिँ कस्तो खालको चिट हुन्छ?
र चिट भन्नाले नो भनेर अर्कोसँग रिलेसनसिपमा बस्दिने अथवा अर्को फ्रेन्डसिप बेनिफिट बनाउने, मल्टिपल पार्टनर बनाउने, हो यस्तो यस्तो सर्टेन कुराहरू चाहिँ क्राइटेरियामा पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि ओके, कमिटमेन्ट छैन, कमिटमेन्ट छैन भनेपछि अनि किन why should they commit? Commitment चाहिँ उनीहरूले किन दिनु पर्यो तपाईँसँग चाहिँ?
जोसँग पनि फ्रेन्डसिप बेनिफिटवाला मान्छेलाई मैले फ्रेन्डसिप बेनिफिट बनाउन चाहन्न नि त, त्यो मेरो ego.
Okay
Ego comes everywhere क्या। जस्तै एउटा सानो एउटा केटाहरूकोमा चाहिँ अलिक कमै देखिन्छ, केटीहरूको केसमा चाहिँ बेस्टी हुन्छ नि जुन चाहिँ, त्यो बेस्टीलाई अर्को बेस्टी बनायो भने त्यसमा ब्रेकअप हुन्छ क्या केटीहरूको हुन्छ नि।
ओके हो।
हो सेम लाइक that. यसमा त बेड सेयर भएको छ, उसँग त लाइक धेरै कुरा सेयर भएको हुन्छ, लाइफको प्रिसियस मोमेन्ट्सहरू सेयर भएको हुन्छ, कतिपल्ट सँगै रुन्छन् होला।
भनेपछि प्राइम रुल भनेको दुइटै बेसमा आउनु पर्यो, सबैभन्दा दुवैजना सिङ्गल हुनु पर्यो, दुवैजनाले कमिटमेन्ट नदिए पनि चिट चाहिँ गर्नु भएन।
भएन।
Wow.
It is nice भनौँ, त्यति साह्रो नराम्रो पनि छैन क्या यो। यसको नि certain sets of rules and regulation चाहिँ छ। रुल्स एन्ड रेगुलेसन बिना त कुनै पनि सिप अगाडि बढ्दैन, क्याप्टेन त चाहियो, रुल्स रेगुलेसन चाहिन्छ।
हो हो,
र ओके ल, फ्रेन्डसिप बेनिफिटको टपिकमा हामीले अलिकति डिस्कसन गऱ्यौँ र प्रशंसाजीलाई म एक दुईवटा क्वेसन सोध्छु अब लास्टमा। अनि ल वुमेन पर्सपेक्टिभबाट जाउँ होइन, वुमेन पर्सपेक्टिभमा क्वेसन गर्नु पर्दाखेरि लाइक फ्रेन्डसिप बेनिफिटमा बसेको कुनै केटालाई होइन, लाइक कुनै केटीले एक्सेप्ट गर्नलाई रेडी हुन्छ?
स्योर स्योर। ओके।
लाइक कसरी लिन्छन् केटीहरूले भन्नु न जनरली यो कुरालाई, आफू बसेको होइन अरू बसेको कुरामा
अब मैले बुझेअनुसार फ्रेन्ड्स विथ बेनिफिटमा होइन, अब अरू बसिसकेको छ त्यो त थाहा हुँदैन नि त, एक्सपोज त हुँदैन नि त होइन, उसले भन्छ र।
नाइन जस्ट एक्जाम्पल उसले कन्फेस गर्यो कि मेरो यस्तो चाहिँ थियो है, लाइक पास्ट रिलेसनको बारेमा कुरा गर्दाखेरि उसले त्यो पनि कन्फेस गरिदियो।
ए ए ए अब खोइ मलाई यो आफै आफ्नै पर्सपेक्टिभ भन्नुपर्दाखेरि चाहिँ मलाई नयाँ नयाँ लागिरहेको छ कि।
लाइक वुमन साइकोलोजी के हुनसक्छ होला?
सो
हजुर यति त्यो ठाउँमा भएको भए हजुर के गर्नुहुन्थ्यो होला? How would you react?
म चाहिँ obviously I would feel betrayed क्या, तर होइन।
Like betrayed before coming into relationship, what kind of ship is this?
होइन क्या, कस्तो हो भन्दाखेरि अब आफूले त त्यसरी सोचेको हुँदैन नि त नि। मेरो केसमा, अरूको केसमा भन्न सकिँदैन। मलाई त भन्नाले बल्ल मजाले बुझ्दैछु के रहेछ फ्रेन्डसिप बेनिफिट, ह्या यो त काइन्ड अफ रिलेसनसिपै त हो नि होइन र। अब त्यो उसले भन्छ हो I was in relationship but without commitment भनेर मलाई अप्रोच गरेर नआएपछि म त ह्या you're already in relationship, बरु राम्रोसँगले you be true to yourself, त्यो केटीलाई आफ्नो बरु त्यो केटीलाई कन्फेस गर भनेर उल्टैमा पठाइदिन्थेँ नि।
कस्तो कन्फ्युज गर?
किन भन्दाखेरि when you share your precious moments होइन।
What if है, what if हजुरको पार्टनर जुन त्यो केटा अथवा जुन हुनेवाला बोयफ्रेन्ड छ नि, त्यो बोयफ्रेन्ड चाहिँ कुनै टाइममा लाइक आफ्नो स्ट्यान्डर्ड मिट गर्न सकेन, हजुर जतिको खुबसुरत लाजवाब औरत लाइफमा नआएको भएर उसले आफ्नो स्ट्यान्डर्ड मिट नभएको रिजनले गर्दाखेरि एउटा टिङ्गुसी लड्कीसँग फ्रेन्डसिप बेनिफिटमा बस्यो होइन, पास्ट इयर्स अब
okay okay ओके अँ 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 उसको पास्ट भन्नाले मलाई त कोर्टसिपको टाइममा त्यो छैन।
छैन। लाइक हजुरसँग जब हजुरमाथि त्यो चारा डाल्ने बेलामा त हजुरसँग आइसकेपछि चाहिँ त्यस्तो छैन, तर पहिला चाहिँ त्यसको उसको ल एक वर्षसम्मको थियो, एक वर्ष अगाडिको एक वर्षदेखिको थियो त्यो होइन, थियो भने होइन, जस्तै उसको चाहिँ फ्रेन्डसिप बेनिफिट थियो हो, एक वर्ष जति उनीहरू फ्रेन्डसिप बेनिफिट एउटा उसमा रहेछन्, एउटा रिलेसन भनौँ न होइन।
ए एक जमानामा थियो, ए एक वर्ष अगाडिसम्मको थियो। त्यसमा त मैले जज गर्ने कुरै भएन नि। उम्, उम्, उम्,
अनि त्यसपछि त्यो एन्ड भइसकेपछि 4-5 महिनापछि हजुरलाई भेटेर हजुरसँग नै बसिरहेको छ, एकदम राम्रो कुरा गर्छ, एकदम ल अरू कुरामा अल गुड छ।
उम्, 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 उम्,
अब यो कुरा चाहिँ के निस्क्यो पास्ट रिलेसनको कुरा गर्दै आउँदाखेरि भन्दाखेरि उसको चाहिँ पहिला प्रिभियसमा चाहिँ फ्रेन्डसिप बेनिफिट चाहिँ रहेछ भने how would you react?
उम्, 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 ओके।
अब के गर्ने, एक्सेप्ट गर्ने नगर्ने?
त्यसमा एक्सेप्ट गर्नु कुन ठुलो कुरा छ र? त्यो केही that won't matter, किनकि एभ्री वान हेज एउटा सर्टेन हुकअप भनौँ या एउटा सर्टेन पास्ट हुन्छ होइन। त्यसमा अब मैले एक्सेप्ट गर्न सकिनँ भनेदेखि चाहिँ मैले अझैसँग आफूलाई हुन्छ नि
मोडर्न बनाउन सकेन।
मोडर्न होइन क्या, यो भनेको एक्सेप्टेन्स ल्याउन सकेको छुइनँ म अझै पनि। त्यो हुन्छ नि इन्फ्लेक्सिबल भएर बसिरहेको छु अहिलेको टाइममा। त्यो त सुट गर्दैन नि त हामीहरूको त। यो अरूको he was in hard time होइन, उसको त्यो बेलाको त्यो टियर्स होइन मैले बुझ्न सकेन।
Very hard tears phase.
मैले नबुझिकन उसलाई त्यति बेला जज गरेँ भनेदेखि त I will be lacking in my side नि त। त्यो चाहिँ गर्नु चाहिँ मैले हुँदैन पनि।
तर होइन, लाइक हजुरले कसरी भन्न मिल्थ्यो अथवा म चाहिँ कसरी भनेको रुचाउँथेँ भन्दाखेरि वुमन्स पर्सपेक्टिभ अथवा मेल्स पर्सपेक्टिभ भने के चाहिँ हुनुपर्छ भन्दाखेरि ए ओके यो मान्छे त्यो मान्छेसँग कोही मान्छेसँग होइन लाइक इन्भेस्टेड रहेछ सर्टेन टाइमको लागि उसँग रहेछ, तर ऊ इमोसनल्ली त अभाइलेबल रहेछ नि त त्यही टाइमदेखिबाट, is single since then.
उम्, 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 ओके।
Like म त्यसरी लाइक एक किसिमले त्यो एउटा लिबर्टी नै किसिमले लिन्थेँ होला।
होइन, मैले भनिनँ, मलाई यो कन्सेप्टै कस्तो नयाँ नयाँ लागिरहेको छ कि त्यसले गर्दाखेरि इमोसनली अभाइलेबल छ कि छैन भन्ने मैले बुझ्नै सकिरहेको छैन क्या।
इमोसनली अभाइलेबल हुँदैन क्या, इमोसनली अभाइलेबल भयो नि एकदम भोलाटाइल, लाइक सर्टेन उसको लागि हुन सक्ला को कुरा हो होइन, लाइक अप्स एन्ड डाउन्स हुन सक्ला, तर they continue their relation regardless of their emotions.
ए ओके। उम्, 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 Okay. होइन मैले चाहिँ अब
इमोसनको केयर गरिँदैन। अब यसमा होइन लाइक फ्रेन्डसिप बेनिफिटमा अर्को के पनि हुन्छ, त्यसमा फ्लावर्स गिफ्ट चक्लेट सक्लेट दिनुपर्छ जरुरी छैन क्या होइन, लाइक सरप्राइजको एक्सपेक्टेसन पनि हुँदैन क्या।
अब मैले चाहिँ होइन, अब मेरो अब साथीहरूसँग फ्रेन्ड्स जो जो छ नि साथीहरूसँग होइन, त्यो त्यसरी नसोच। म केही जब उनीहरूको सानो हेल्प गर्दाखेरि त कस्तो इन्भेस्टेड भएर हेल्प गरिरहेको हुन्छु, अनि बिचरालाई गाह्रो पऱ्यो भने ओ दोस्त तिमीलाई पख म I'm there म छु नि भन्दै होइन हेल्प गर्न गइरहेको हुन्छु। अनि त्यसमा त मेरो त इमोसनली म त इन्भेस्टेड छु नि त, अनि how can I take it क्या इमोसनल कुरा आएको हुँदैन भनेर।
ओके, भनेको लाइक हरेक टर्म हरेक ship might not be your ship होइन, everything is not a cup of your tea होइन।
उम्, उम्, okay. अँ okay, ठिक छ। हो।
हजुर आफ्नो लाइफ चिलले बिताउन सक्नुहुन्छ, that is your life होइन।
उम्,
तर यस्तो टर्म पनि मार्केटमा छ है भनेर थाहा त पाउनु पऱ्यो नि त, what not to do पनि थाहा पाउनुपर्छ समटाइम्स होइन, लाइक के हो त बुझ्नु पऱ्यो नि त।
हो हो। उम्,
लाइक हरेक फेजेस हरेक टाइम बुझ्नुपर्छ जस्तो लाग्छ कि। लाइक एउटा हरेक रिलेसनसिपले एउटा लेसन सिकाउँछ होइन। लाइक एउटा हरेक रिलेसनसिप स्टार्ट गर्नु पछाडि एउटा कुनै मकसद हुन्छ क्या मान्छेको होइन। यो मान्छेसँग म भइसकेपछि एटलिस्ट म यो चाहिँ हुन्छु अथवा यो चाहिँ गर्न पाउँछु अथवा यस्तो खालको मान्छे म हुन्छु होला अथवा योसँग बसिसकेपछि म यस्तो हुन्छु होला, अलिकति अब केही न केही एउटा उसले राखिन्छ, स्वार्थ एउटा हुन्छ सानो भए पनि, अनि त्यसले गर्दाखेरि अगाडि बढिन्छ। त्यो मोटिभेसन हो क्या certain kind of.
त्यसो भए I have a question. त्यसो भए होइन, let's suppose होइन, अब त्यो मान्छे हामीले अघि डिस्कस गरे अनुसार उसले कमिटमेन्ट गर्नबाट डराएर he started a relationship भन्ने बुझ्यौँ नि, उसलाई कमिटमेन्ट गर्न मन नलागेर होइन कमिटमेन्टबाट भाग्यो।
डराएर भनौँ अथवा उसलाई त्यो बेलामा इन्ट्रेस्ट छैन, दिन नसकेर भनौँ न।
Also an excuse of loneliness tackle गर्ने एउटा एक्सक्युज पनि हो भन्ने मैले त्यसरी बुझेँ है। अब मैले हेर्दाखेरि ओके हजुरले आफू हजुर पनि यसमा यसो दृष्टि चाहिँ लाउनु कि होइन, जो मान्छे जसले होइन कमिटमेन्टबाट भागिरहेको छ, जसले आफ्नो लोनलिनेस ट्याकल गर्नका लागि ऊ एउटा सर्टेन हुन्छ नि रिलेसनसिपमा बसिरहेको छ भनेदेखि can you trust that person?
Like त्यो मान्छे किन बस्यो त?
ए त्यो एक्सप्लेन गरिसक्यो मलाई। I mean उसले मलाई ए ओके ओके
एक्सप्लेनेसन माग्ने अब होइन, that is your take होइन। अब लाइक किन त उसलाई के को खाँचो पर्यो, के को खडेरी लाग्यो जिन्दगीमा कि ऊ टियर्स खोज्दै हिँड्यो होइन।
अँ अँ हो
Like you can ask of course होइन। अब हजुर कोहीसँग रिलेसनसिपमा जाँदै हुनुहुन्छ भने हजुरले त उसलाई त हरेक प्रकारको क्वेसन सोध्न पाउने हजुरको हक बन्छ त्यो टाइममा, यदि कोर्टसिप स्टार्ट गर्नुभएको छैन भने हजुरको भाषामा भन्नुपर्दाखेरि होइन।
अँ हो अँ हो, जनता होइन, अब हम जानना चाहते हैं भन्ने हुन्छ।
लाइक यस्तो हो क्या, कमिटमेन्टसँग डराएको भन्ने मिल्दैन जस्तो लाग्छ कि मलाई हरेक टाइममा। किनभने मैले अघि भने नि, उसको आफ्नो स्ट्यान्डर्डको केटी नभेटेर अथवा उसले आफूले चित्त नबुझेको रिजनले गर्दाखेरि उसलाई जस्ट एउटा फिजिकल सेटिस्फ्याक्सन अथवा फिजिकल त्यो कुरालाई ब्यालेन्स गर्नलाई, चेनअप गर्नलाई मात्रै ऊ रिलेसनमा त्यो फ्रेन्डसिप बेनिफिटको एउटा चक्रमा परेको थियो होइन।
What if होइन उसलाई चाहिँ त्यो केटीले चाहिँ मन पराइरहेको छ अनि बेला बेला स्टक गरी पनि रहेको छ अनि बेला बेला मेसेज पनि पठाइरहेको छ भने?
त्यो अब उसले कसरी उ गरिरहेको छ त्यसमा भर पऱ्यो।
यो त एकदम शङ्कास्पद कुरा आयो नि त
शङ्कास्पद त त्यसपछि एक्सले पनि त स्टक गरिरहेको हुनसक्छ।
होइन। जेनरल केसमा त एक्सलाई ड्याङ्गे ड्याङ्गे गरेर ब्लकै हानिदिन्छ नि।
नै गर्छ, तर अर्को आइडी पनि बनाउन मिल्छ। अहिले एनसेलले एनटिसीले सिम जति पनि बाँडिरहेको छ, जतिवटा फोन नम्बर पनि निकाल्न मिल्छ, जतिवटा जिमेल पनि बन्छ, जतिवटा फेसबुक आइडी पनि बन्छ, जतिवटा इन्स्टा पनि बन्छ, सबै बन्छ।
अँ त्यो नि हो,
साथीको आइडीबाट पनि स्टक गर्न मिल्छ।
त्यो नि हो, ठिक। Good question, I mean good point.
You are very good question. अब यसमा चाहिँ लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे लाइक हुन्छ नि जुन पनि फेजमा छ भने कुनै पनि फेजमा हुँदाखेरि लाइक उसले त्यो फेजमा के गरिरहेको छ त्यो चाहिँ बुझ्नु जरुरी छ क्या। लाइक इभन हजुरसँग नै आउनुभन्दा अगाडि हजुरलाई उसले यति कुरा सेयर गरेको छ, यति कुरा भनेको छ होइन, यस्तो उस्तो, हजुरलाई कस्तो लाग्छ, बिचरा यस्तो माया गर्छ यो मान्छेले मलाई भनेर हजुर एकदम पग्लिहाल्नुहुन्छ क्या। हजुर भन्नाले जो पनि हामी पग्लिन्छौँ क्या, तर बुझ्नुपर्छ कि यो मान्छे लाइक मसँग किन हुन खोजिरहेको छ त, like what is the reason होइन।
अँ okay
अब कोर्टसिप स्टार्ट गरेको मान्छेले त नमिल्ला, उसले पनि कोर्टसिप स्टार्ट गर्नुभन्दा अगाडि त अफकोर्स हेर्छ नि होइन।
अँ अँ हो
तर हजुरसँग त्यो एउटा लिबर्टी छ भनेपछि हजुरले हेर्नुपर्छ कि किन त होइन। पास्ट रिलेसनसिप सोध्छौँ नि हामीले होइन, सोधिन्छ नि त, लाइक किन ब्रेकअप भयो तिम्रो, के रिजन थियो होइन, सोधिन्छ नि त।
हो
त्यो सोध्नुको रिजन चाहिँ के भन्दाखेरि यसको मेन्टालिटी के रहेछ, यस्तो सिचुएसन आउँदाखेरि उसले के गर्दो रहेछ होइन, कुनै एउटा सिचुएसन आएर त ब्रेकअप भएको हुन्छ नि त, त्यही भएर सोधिन्छ क्या।
हो।
हो, त्यही भएर यो आजको फ्रेन्ड्स विथ बेनिफिटलाई अलिकति ऱ्यापअप गर्नु पर्दाखेरि चाहिँ फ्रेन्ड्स विथ बेनिफिट आफैमा नराम्रो चाहिँ होइन। अब दुईजनै त्यो सर्टेन रुल्स एउटा बनाएर सेट गरेर होइन, के गर्ने के नगर्ने भनेर सेटअप गरिसकेपछि एउटा सर्टेन ट्यागलाइनमै बस्नुपर्छ जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। You are free to live your life as you want, तर नेक्स्ट पर्सनलाई ह्याम्पर चाहिँ हुनु भएन। नेक्स्ट पर्सन अग्री गर्नु पऱ्यो तपाईँको आइडियोलोजीमा, तपाईँको फ्रेन्डसिपमा, तपाईँको रिलेसनसिप what ever होइन। त्यसमा चाहिँ अर्को मान्छे नेक्स्ट पर्सन चाहिँ अग्री गर्छ भने तपाईँ इदर तपाईँ सेम जेन्डरकोसँग गर्नुहोस् होइन, अपोजिट जेन्डरसँग गर्नुहोस्, त्यो फ्रेन्डसिप अथवा रिलेसनसिप जस्तो भए पनि त्यो that doesn't matter. Just हजुर खुसी हुनु पऱ्यो अनि हजुरसँग भइरहेको मान्छे खुसी हुनु पऱ्यो, माया कायम हुनु पऱ्यो। That is all about tears.
सो आजको हाम्रो यो एपिसोड फ्रेन्ड्स विथ बेनिफिट्सलाई चाहिँ आज हामी यहीँ टुङ्ग्याउँदैछौँ। If you have any opinions regarding this, please share through comments. हजुरले हामीलाई मेल पनि गर्न सक्नुहुन्छ या इन्स्टाग्राममा पनि हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। अनि if you want to share your experiences, please you can share it with us. If you like this episode, like गर्नुहोला। हजुरलाई यो एपिसोड इन्फर्मेटिभ र युजफुल लागेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र अभियसली हाम्रो यो फ्यामिलीलाई हामी अझै बढाउँदै जाउँ। Thank you all for listening to us.
अनि अर्को एउटा सानो अनाउन्समेन्ट चाहिँ, यो 12 एपिसोड पछि हाम्रो यो फर्स्ट सिजन चाहिँ सकिँदैछ र सेकेन्ड सिजनदेखि चाहिँ हामी हाम्रो अडियन्सहरूसँग पनि रिच आउट हुँदैछौँ, पुग्दैछौँ। र सो गाइज, हजुरहरू पनि प्रिपेयर भएर बस्नुहोला आफ्नो स्टोरीलाई लिएर, होइन, आफ्नो एउटा पर्सपेक्टिभलाई लिएर। Maybe you have better perspective जुन चाहिँ अरूलाई पनि सुनाउनु जरुरी छ, अरूले पनि थाहा पाउनु जरुरी छ। सो स्टे ट्युन्ड, हेर्दै गर्नुहोला, माया दिँदै जानुहोला। Thank you for watching, bye.